नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। देशभर बाढी पहिरोको प्रकोप छ। वर्षातको समयमा मानवीय क्षति, भौतिक क्षतिको विकराल अवस्था छ। कतै पहिरो, कतै बाढी, कतै डुबान। राजधानी काठमाडौँदेखि तराईसम्म डुबानका खबरहरू छन्। पहाडी क्षेत्र पहिरोको चपेटामा छ। गत हप्ताको भारी वर्षाले देशभर थुप्रै क्षति पुर्यायो। त्यसमध्ये धेरैको उद्धार पनि भइसकेको छ, तर बाजुराका पहिरो पीडितहरूको कन्त बिजोग छ। एक हप्ता भयो घरबार विहीन बनेका। पुरै 150 घर परिवार बस्ती छाडेर स्कुलको खुल्ला चौर र डाँडापाखामा रात कटाउन विवश छन्। बुढीगङ्गा नगरपालिकाको नगरवासीको पगरी गुथ्याइएका उनीहरू खाना समेत नपाउने अवस्थामा छन्। पहिरोको पिरलोमा बाजुरावासी एक हप्तादेखि कन्त बिजोग, न गाँस न बास। खुल्ला आकाशमुनि वृद्ध वृद्धा र बालबालिकाको बिचल्ली, कसैले पुर्याएनन् राहत। स्थानीय प्रशासन र नगरपालिका मुखदर्शक।
अहिले यहाँका सयौं मानिसहरू विस्थापित भएका छन्। उनीहरू अहिले स्कुलमा खुला चौरमा बस्न बाध्य भएका छन्। सरकारले पनि यहाँका स्थानीयलाई नहेरेको उनीहरूले गुनासो गरेका छन्।
पानी पर्नासाथ घर माथिबाट पहिरो खस्न सक्ने सङ्केत देखिएपछि स्थानीयहरू गाउँमै रहेको विद्यालयको खुल्ला चौर, धर्मशाला, मठ मन्दिरका स्थानहरूमा गएर रात बिताउने गरेका छन्।
बाढी अस्ति हिजोको बाढी पहिरोले साह्रै घर जग्गा कामले जग्गै नभएर हामी माथि स्कुल विद्यालयमा बसेको, विद्यालय केटाकेटी पढ्नको पुनः भाडा गरेर पनि हामीले पढानी।
त्यहाँ पनि खास ठाउँ छैन, विद्यार्थी छन्, अब त्यस्तै छ। पुरा गाउँको अहिले मान्छे त्यहीँ स्कुलमै छन्।
भरे खाँदैछ, त्यही पनि भएन सर। यो अहिले भाइका घरमा यस्तो यस्तो भयो भने म माइती घर बसेकी छु। छोराछोरी मेरा आफ्नो माडुका थाना पनि छन्, 7 किला गोरु छन्, 6 केटाकेटी मेरो आफ्नो माडुका थाना पनि छन्। म कन यस्तो गरिकन म माइती घर बसेँ।
यस्तै छ क्या, यहाँ साह्रो तल घर छन्, माथि दर्क्याको बस्नलाई साह्रै अप्ठ्यारो छ हजुर। अरू समस्या हामीले घर छोडिकन काहीँ खरकार त्यस्ता गोठ खखरको बसेका छौँ।
पालमा उस्ता समस्या त धेरै छन्। बच्चा रोइरहेका छन्, बिरामी छन्, बच्चा किरा मिरा खाइरहेका छन्, चिसो हुँदछ।
नाप्ने जात्ने ती त आया, अब आफ्ना दाजुभाइ पनि हेरविचार गर्ने त आया भन होइन त, अब त्यति त हो त, आएका हेऱ्यो गया।
कता अरू सहयोग मेरा मौका केही हराएको छैन हजुर।
कतिपय घर परिवार डाँडाकाँडामा त्रिपाल मुनि दैनिकी गुजारिरहेका छन्। कुडीका मात्रै होइनन्, यस नगरपालिकाको अरू ओडा पनि यसरी नै पहिरो पीडित बनेका छन्। सोही दिन खोलाले बगाएर बुढीगङ्गा नगरपालिका 2 ताप्रा घटाली मान्डु बस्ने मानबहादुर थापाको 11 वर्षीय छोरा छविराज थापाको बगेर बेपत्ता भयो। निरन्तरको वर्षाकै कारण पहिरोले सुरेन्द्र साउदको घर पूर्ण रूपमा क्षतिग्रस्त बन्यो। साउदको घर भत्किएपछि सँगै जोडिएका अरू 5 साउद परिवार पनि विस्थापित बने। पहिरोले घर पूर्ण रूपमा क्षति हुनुका साथै घरभित्र रहेका अरू पशु चौपायाहरू पनि पहिरोले पुरिएर मरे। यस्तै बडीमालिका नगरपालिका 4 रिलामा पनि पहिरो गएपछि स्थानीय 20 बढी परिवार पहिरोको जोखिममा परेका छन्। पीडितहरूको बास एक हप्तादेखि विद्यालयमा भएपछि विद्यालयले पढाइलाई नै बन्द गरेको छ। आपतकालीन समयमा पढाइभन्दा पहिले जीवन जोगाउनु ठूलो कुरा भएको भन्दै विद्यालयले गाउँका मानिसलाई आश्रय दिएको हो। पहिरोले घर नै जोखिममा परेपछि स्थानीयहरूलाई विद्यालयमा राख्न बाध्य भएको विद्यालयले जनाएको छ। चारैतिरबाट पहिरो र जमिन चिरा चिरा परेपछि गाउँका सबै परिवार पूर्ण रूपमा विस्थापित भएका थिए।
सबै बाढीले बगाइदियो अन्न पानी।
कहीँबाट केही राहत पाउनु भएको छ कि?
राहत अहिले मिलाएको छैन।
एउटै पालमा 5 परिवारका 23 जनासम्म बस्ने गरेका छन्। खाना पकाउने भाँडाकुँडा समेत नभएपछि निकै समस्या भएको पीडितहरूको दुखेसो छ।
अब यहाँ जमिन बस्न लायक बिल्कुलै छैन। 165 घर उठे पनि हुने, मतलब घरहरू ढल्न तयार छन्।
आधी सामान चाहिँ बाहिर निकालेको छ अनि आधी त्यहीँ भित्र छ। हामीले अहिलेसम्म निकाल्न असम्भव भइरहेको छ। अनि गाई बस्तु नि को कहाँ छ थाहा छैन र हाम्रो त्यस्तै अत्तोपत्तो भइरहेको छ। र हामीले अब हाम्रो यो विपद आइसकेपछि हामीले चाहिँ बस्नका लागि सुरक्षित ठाउँ र त्यहाँ आवासका लागि एउटा पालको व्यवस्था र हामीले अब त्यस आवास अब जस्तै हाम्रो घर त असुरक्षित नै छ, त्यति घर असुरक्षित भइसकेपछि हामीले बस्ने ठाउँ त सुरक्षित हुनुपर्छ अनि सुरक्षित ठाउँ चाहियो।
फेरि पनि त्यस्तै वर्षा भए पहिरो जाने निश्चित भएकाले यहाँका मानिसले बस्ती छाडेका हुन्। बस्ती छाड्नु पर्दाको बाध्यतामा समेत सरकारले बेवास्ता गरेको पीडितहरूको दुखेसो छ। बाजुराको बुढीगङ्गा नगरपालिका 1 कुडीका 147 परिवार पहिरोपछि बिचल्लीमा परेका छन्। गएको शुक्रबार राति परेको अविरल वर्षापछि गाउँ माथिबाट बगेको पहिरो र गाउँ वरिपरिको जमिन चिराफारा भएपछि सिङ्गो गाउँ नै त्रासमा छ। न घाँसको भर छ न बाँसको, छ त केवल भोक, खुल्ला आकाश, डर, त्रास अनि आक्रोश। सुखका बेला त जसले नि साथ दिन्छ, दुःखको बेला दिएको साथ पो साथ। र बाजुरा बुढीगङ्गावासीको पहिरो पीडाको कसैले दिएका छैनन् साथ। न राज्यले राहत दियो न अरू कोही सहयोगी मन। त्यसैले आधा पेट खाएर खुल्ला आकाशमा रात बिताउन विवश छन् पहिरो पीडित। सिँगै गाउँ विस्थापित हुँदा समेत यहाँको दैवी प्रकोप उद्धार समिति जनप्रतिनिधि मुख दर्शक बनेको छ। खबर पाएर पनि बेखबर बनेका छन्, देखेर पनि नदेखे झैँ गरिरहेका छन्। यहाँका जनता सबैभन्दा बढी पीडित बनेका छन् स्थानीय प्रशासन र जनप्रतिनिधिबाट। पहिरोको पिरलोमा बाजुरावासी एक हप्तादेखि कन्त बिजोग, न गाँस न बास। खुल्ला आकाशमुनि वृद्ध वृद्धा र बालबालिकाको बिचल्ली, कसैले पुर्याएनन् राहत। स्थानीय प्रशासन र नगरपालिका मुखदर्शक।
यो साँफे मार्तडी सडक हो। यो एक महिनादेखि पूर्ण रूपमा अवरुद्ध भइरहेको छ। यसमा दिनौँ चल्ने सवारी साधनहरू पनि बीच बाटोमै अल्पत्र रहेका छन्। अहिले जसको सडक समस्याकै कारण सदरमुकाम मार्तडीमा खाद्यान्न पनि अभाव हुने सङ्केत पनि छ। त्यस्तै बजारको भाव पनि एकदमै आकाशिएको छ। यो सडक खुलाउन तत्कालीन अवस्थामा सडक विभागले पनि केही गर्न नसक्ने भएपछि स्थानीयहरूले ठूलो मार खेप्न बाध्य भएका छन्।
विगत वर्षहरूको तुलनामा यस वर्ष मनसुन सक्रिय भएर धेरै पानी परेको चाहिँ बाजुराको तथ्याङ्कले देखाएको छ र साउन 29 गते परेको अविरल वर्षाको कारण सडक जुन साफे बगर माटो सडक खण्ड चाहिँ निकै क्षति पुर्यायो।
पहिरोबाट उठीबास लागेका 147 परिवारको व्यवस्थापनका लागि सरकारले एउटा पनि प्रयास थालनी गर्न सकेको छैन। त्रिपाल समेत पर्याप्त उपलब्ध नगराएपछि आक्रोशित बनेका कुँडीवासी राहतको अपेक्षामा बसिरहेका छन्। पहिरोमा परी मृत्यु भएकी कला परीकी क्रिया खर्चका लागि जिल्ला दैविक प्रकोप उद्धार समितिले 1 लाख रकम राहत दिएको थियो। त्यसबाहेक राज्यले एक पटक पनि फर्केर नहेरेको विस्थापित परिवारको दुखेसो छ। त्रिपाल मात्रै दिए पनि घाम र पानीबाट बस्न पाउने उनीहरूको आशा छ। तर आशा गरेको पनि एक हप्ता बितिसक्यो, कसैले आफूहरूको समस्या नदेखिदिएको उनीहरू गुनासो गर्छन्।
यता यहाँ पो आउँदैन जी हजुर।
कहाँ बसिराख्नु भएको छ त हिजो आज?
मल्ला घर टाढामा थाडियामा नि खानु खान्छौँ हजुर। अन्त छोराछोरी कहाँ छन् हजुर? गोरु बाछो कहाँ छ?
अनि केही राहत साहत पाउनु भएको छ कि यता क्षति भइसकेपछि?
पिसपिन बाटी आएको भन्दा हजुर।
र यहाँ अहिले चाहिँ यो 81 आएको बाढी पहिरोमा परी हाम्रो 150 मौजाको घरको आँगनसहित जाने सम्भावना देखिएकाले हामी चाहिँ कोही विद्यालय, कोही चाहिँ मठ मन्दिरको त्यो धर्मशालामा र कोही लेख खर्क गरेर यसरी बसिराखेका छौँ। र अहिले चाहिँ हाम्रो विद्यालयलाई पनि यो पढाउन बाध्य भइरहेका छौँ, पढाउन अहिले स्थगित रहेको छ हाम्रो।
उनीहरू अहिले राज्यबाट राहतको पर्खाइमा बसिरहेका छन्। विस्थापित हुनेहरू 147 परिवार मध्ये 114 परिवार दलित समुदायका रहेका छन्। सम्पत्तिका नाममा त्यही घर मात्रै रहेको थियो, त्यो पनि पहिरोले छिया छिया बनाएपछि बिचल्लीमा परेका उनीहरूले आफ्नो परिवार र सिङ्गो गाउँको भविष्य अन्धकार भएको बताउँछन्। प्राय पुरुष रोजगारीको सिलसिलामा भारत गएका छन्। गाउँमा महिला, बालबालिका तथा वृद्ध वृद्धाहरू मात्रै भेटिन्छन्। सङ्कटको घडीमा भवितव्य परे तत्काल उद्धार गर्ने मानिसको समेत अभाव बनेको छ गाउँमा। जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहेको दैविक प्रकोप उद्धार समितिले 3 थान त्रिपाल मात्र दिएको पीडित परिवारले गुनासो गर्छन्। नगरपालिकाले कुनै पनि राहतको सामग्री नदिएको बताएको छ। चिसो र खुल्ला ठाउँमा बस्दा सुत्केरी, महिला, बालबालिका तथा वृद्ध वृद्धाहरूमा रोगको संक्रमण हुन थालेको छ। जिल्ला रेडक्रस सोसाइटीमा राहतको सामग्री नभएको र दिपायल स्टोरलाई माग गरेको बताइएको छ। पहिरो पीडितलाई पिउने पानीको समेत समस्या भएको छ।
नगरपालिकाले केही राहत त्यस्तो केही?
केही राहत भएको छैन सरकार। अहिले हामी सरकारले पनि केही राहत गरेका छैन अहिलेसम्म। यहाँ जो दिम्ला भनेको छ भन्दाखेरि अब खास मिलेको छैन, अहिले मिल्ने सम्भावना पनि छैन। अब काहीँ पाइलो ठाउँमा पाल मिल्यो भने बस्न हो भन्ने कुरा त्यतिको लागि हामी हराइराखेका छौँ। हजुर कामधन्दा पनि केही छैन, त्यो एका ठाउँमा बसेका छौँ, त्यहीँ पनि फुटिकन खतम छ। वर्षा आयो भने त्यहाँ पनि झुकझुक छ।
बिजुली गरौँला, पानी आछिन तम्बा पानी गरौँला, हामी कोन भोट देऊ भनेको, त्यही भनिकनले हामीले भोट दिन गयौँ।
पहिरोले पाकेको मकै र पाक्न लागेको धान कोदो सबै लगेपछि आगामी दिनमा खाद्यान्नको समेत खडेरी लाग्ने भएको छ। सरकारबाट पाउने पाल समेत नपाएपछि 10 देखि 11 परिवार एउटै पालमा गुजेरा गरिरहेका छन्। बालबालिकाहरूमा निसासिने र निमोनियाको संक्रमण फैलिने क्रम देखिएको छ। सदरमुकामबाट करिब 4 घण्टा मात्रै पैदल दूरीमा रहेको यस ठाउँमा राहत पुर्याउन नसक्नु राज्यको गम्भीर कमजोरी हो। आफ्नो स्थानीय संयन्त्रलाई परिचालन गर्न यहाँको प्रशासन किन कमजोर भएको होला? यही प्रश्न बाजुराका प्रमुख जिल्ला अधिकारीलाई।
स्वयं मन्त्रीज्यूसँग, हाम्रो प्रदेश सचिवज्यूसँग समन्वय गरेर त्यहाँबाट पनि केही राहत सामग्रीहरू उहाँहरूले भर्खरै मैले जानकारी प्राप्त भएअनुसार 25 थान चाहिने त्यो त्रिपाल उहाँहरूले पठाइदिनु भएको छ। त्यो सम्भवतः भोलि आउँछ र हामीले बामका प्रहरी चौकीमा त्यसलाई स्टोर गर्ने र आवश्यकता अनुसार त्यो पनि वितरण गर्न सकिने भन्ने हिसाबमा हामी लागेका छौँ। र मैले धनगढी जिल्ला प्रशासनमा सिडिओ साहबसँग हिजो मैले अनुरोध गरेँ, अहिले जहाँ बढी विपद परेको छ त्यहाँ चाहिँ छिमेकी जिल्लाले पनि सहयोग गर्नुपर्छ भन्ने हिसाबले उहाँ पनि यसमा पोजिटिभ हुनुहुन्छ र केही समयपछि एक दुई दिनभित्रै उहाँले पनि केही राहत सामग्रीहरू पठाइदिन्छु भनेर भन्नुभएको छ। म त्यसमा विश्वस्त छु।
प्रमुख जिल्ला अधिकारी बरालले पहल भइरहेको बताए पनि त्यो पहल प्रभावकारी छैन भन्ने अनुभूति यी दृश्यहरूले देखाइरहेका छन्। त्यस्तै आपतकालीन अवस्थामा उद्धार र राहतका लागि चाहिएको हो स्थानीय सरकार, तर न स्थानीय सरकार सक्रिय देखियो न प्रदेश सरकार। निरीह देखिएका छन् जनप्रतिनिधि। बुढीगंगा नगरपालिकाका नगर प्रमुख दीपक विक्रम शाहले भने ठूलो मात्रामा परिवार विस्थापित भएकाले राहतको व्यवस्थापन गर्न निकै समस्या भएको बताउनुहुन्छ। निरन्तर वर्षा भइरहेकाले क्षति भएको ठाउँमा प्रहरीको टोली र जिल्लाबाट राहत लिएर विस्थापित परिवारलाई वितरण गर्नका लागि समस्या भइरहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ।
हुन त वर्षातको मौसम यस वर्षका लागि लगभग अन्त्य हुँदैछ। बाढी पहिरोका कारण अब त्यति धेरै वितण्डा नमच्चिएला, तर गत हप्ताको पहिरोले बाजुराको बुढीगङ्गा नगरवासी बेसरी प्रभावित बने। पुर्खौंदेखि बस्दै आएको बस्ती चटक्क छाडेर पार्टीको बास भएपछि कसको मन नरोला र? तर रोएको आँसु पुस्न सरकार लाचार बन्नु अझ पीडादायी हो। अब पनि ख्याल नगरी यी पीडितको आँसु थप बग्नेछ र त्यो आँसुले ती जनप्रतिनिधि, ती सरकारी अधिकारीहरूलाई पोल्नेछ। मानिसलाई सबैभन्दा बढी सहायता चाहिने नै दैवी प्रकोपको पीडाको समयमा हो। त्यसैले कुडीवासीको दुःखको घाउमा मलहम लगाउन आवश्यक छ। हवस् त यति आजलाई मिसा न्युज। नमस्कार।